दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन जेनजी आन्दोलनपछि सर्वाधिक चर्चित र सर्वाधिक बदनाम पनि हुन पुगे। उनलाई विदेशी दलालको आरोप प्रशस्त लाग्यो। अमेरिकी दलाल, भारतीय दलाल, अझ धरानका मेयर हर्क साम्पाङले त यहाँसम्म भन्न भ्याए कि बालेनले मलाई भारतीय दूतावासमा पुगेर आशीर्वाद ल्याऊ, त्यसपछि मात्रै तिमीलाई गृहमन्त्री बनाउन सकिन्छ भनेर भन्यो, आरोप लगाए। यसबाट पनि देखिन्थ्यो कि बालेन भारतीय दूतावासबाटै सञ्चालित रहेछन्। यो प्रष्ट रूपमा चारैतिरबाट यो किसिमको आरोपको सामना बालेनले गरे। दर्शकवृन्द, यो हामी सबैले महसुस गरेको कुरा हो। मलाई पनि कता कता हर्क साम्पाङबाट लागेको आरोप, यही किसिमबाट अरू निकोलस भुसालबाट लागेको आरोप, अरू धेरैबाट यही आरोप बालेनमाथि थोपरियो। त्यो आरोपमा मिश्रित कुरा छ कि बालेन भारतीय दूतावासबाट सञ्चालित हो, बालेन अमेरिकी दूतावासबाट सञ्चालित हो। यी दुवै दूतावासबाट एउटै व्यक्ति कसरी सञ्चालित भयो? एकातर्फ यो छ। अर्कोतर्फ सुदन गुरुङ भनेर जेनजी आन्दोलनका क्रममा सडकमै फुट्ट उदाएका पात्रका रूपमा चर्चित भए। उनले आन्दोलनलाई कतातिर मोडे, चमत्कारिक ढङ्गले उनले मोडे, तर उनले जतातिर मोडे पनि बालेनको र सुदन गुरुङको सामिप्यता पनि देखा पर्यो। यो सामिप्यता सँगसँगै प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति लगत्तै भारतमा निर्वासित जीवन बिताइरहेका दलाई लामाले सुशीला कार्कीलाई बधाई सन्देश पठाए। यो अर्को चमत्कारिक घटना थियो। अहिलेसम्म नेपालका कुनै पनि प्रधानमन्त्रीले दलाई लामाको तर्फबाट बधाई सन्देश पाएका थिएनन्। यसमा पनि बालेन शाह नै निशानामा परे फेरि पनि, कारण सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने यदि कोही व्यक्ति हो भने निर्णायक व्यक्ति बालेन हो। यो अहिलेसम्म पनि त्यो भाष्य स्थापित छ, सबैले बुझेको कुरा हो। बालेनले बनाएको हो कि होइन गर्वमै छ, अहिलेसम्म कसैले बुझेको छैन। जेनजी आन्दोलनले, जेनजी समूहले बालेनलाई प्रधानमन्त्री बनाउन इच्छा व्यक्त गरेका थिए। बालेनबाटै जेनजी समूहको माग सम्बोधन हुन्छ, बालेनबाटै यो देशले काँचुली फेर्छ, बालेनबाटै यो देशको विकासले गति लिन सक्छ भन्ने मान्यता जेनजी समूहमा देखा परेको थियो। त्यो जेनजी समूहलाई चित्त बुझाउनको निम्ति पनि बालेनले लौ म सरकारको नेतृत्व लिन तयार छु भनेर अगाडि बढ्न सक्नु पर्दथ्यो। त्यो सवालमा अग्रसरता देखाएनन् उनले। उनी पछि हच्किँदै गए। त्यसपछि सुशीला कार्कीको नाममा जब जेनजी समूहबाट प्रस्ताव आयो, त्यो प्रस्तावलाई बालेनले पनि समर्थन जनाए। त्यसैबाट बालेनले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए भन्ने चर्चा पनि सुरु भयो। जेनजी समूहबाट रोजिएकी पात्रलाई बालेनले समर्थन गर्नु उनको भारतीय दूतावासको निर्देशन हुन सक्छ कि अमेरिकी दूतावासको निर्देशन हुन सक्छ कि जेनजी समूहको भावनालाई सम्बोधन गरेको घटनाको रूपमा बुझ्न सकिन्छ। कुन रूपमा बुझ्ने, हरेकले आफ्नो आफ्नो तरिकाले बुझ्ने हो। दर्शकवृन्द, हिजो मलाई वैदेशिक रोजगारीमा गएका धेरै युवाहरूको फोन आयो। बालेनको त्यो जो स्टाटस आयो सार्वजनिक रूपमा, त्यो स्टाटसलाई मैले कसरी विश्लेषण गरिरहेको छु अथवा मैले कसरी लिइरहेको छु, मेरो बुझाइ कस्तो छ, त्यो मसँग केन्द्रित छ। दर्शकवृन्द, ममा निर्भर छ त्यो कुरा, म कसरी बुझ्छु अथवा तपाईँ कसरी बुझ्नुहुन्छ दर्शकवृन्दहरू, त्यो तपाईँमा निर्भर छ। मुख्य कुरा हो अरू आम जनमानसले यसलाई कसरी बुझिरहेको छ। बालेनको स्टाटस जाँड खाएर गरोस्, गाँजा तानेर गरोस्, धतुरो तानेर गरोस्, जुनसुकै नसाले लट्ठिएर गरोस् अथवा सचेत अवस्थामै गरोस्, उसले आफूमाथि लाग्दै गरेका आरोपहरूको खण्डन गर्नु आवश्यक थियो। उसले भन्दै आयो म अमेरिकी दूतावासको इसारामा केही काम गरिरहेको छैन। उसले बोल्दै आयो म भारतीय दूतावासको इसारामा केही काम गरिरहेको छैन, म आफैमा स्वतन्त्र व्यक्तित्व हुँ, म आफ्नो विवेकले चलिरहेको छु, म आफ्नो विवेकले काम गरिरहेको छु भन्ने बालेन शाहको अभिव्यक्ति यो किसिमबाट आइरहेको थियो। मैले पहिले पनि एउटा विषयमा चर्चा गरेको छु दर्शकवृन्द। उता नरेन्द्र मोदीले दिल्लीमा निर्माण गरिएको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा सजाए। त्यो अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी क्षेत्रलाई पनि समेटिएको छ, नेपालको विराटनगर क्षेत्रलाई पनि समेटिएको छ।
त्यसप्रति आपत्ति जनाउलान् भनेर आश गरिएका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण गर्नुभयो। भ्रमणका क्रममा उहाँ बोल्नु भएन। फर्केर आएपछि उहाँलाई पत्रकारहरूले सोधे, तपाईँले अखण्ड भारतमा नेपाली भूभाग समेटिएको विषयबारे किन बोल्नु भएन? प्रचण्डजीको जवाफ थियो कि नरेन्द्र मोदीजी लगायत भारतका मित्रहरू रिसाउलान् कि भनेर मैले त्यो सोध्न आवश्यक ठानिनँ। अखण्ड भारतको नक्सा सजाउँदैमा हाम्रो भूभागै उनीहरूले हस्तक्षेप गर्न त आएका छैनन्। प्रचण्डजीको यो ठाडो जवाफ थियो भारतबाट फर्केर आएपछि। प्रचण्डजीलाई सोधिएको थियो, तपाईँ गेरु वस्त्र लगाउन किन तयार हुनुभयो, खरानी घस्न किन तयार हुनुभयो? नरेन्द्र मोदीजी त्यही गरेर यदि उहाँलाई खुसी हुन्छ भने म त्यो गरिदिँदा के फरक पर्ला र, अथवा भारतीय मित्रहरूले मबाट त्यही चाहना व्यक्त गर्छन् भने त्यो गरिदिएर के बिग्रिने हो भनेर मैले गरिदिएँ। प्रचण्डजीको जवाफ थियो यो। तर यता बालेनले जवाफ फर्काएका थिए नरेन्द्र मोदीलाई। उता अखण्ड भारतको नक्सा संसद भवनमा सजाइएको थियो, यता आफ्नो कार्यकक्षमा बालेनले ग्रेटर नेपालको नक्सा सजाएर राखिदिए। यो प्रतिक्रिया स्वाभाविक रूपमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई थियो। यो देशभक्ति प्रतिक्रिया थियो अथवा उत्ताउलो प्रतिक्रिया थियो, अशोभनीय प्रतिक्रिया थियो। बालेनले महानगरपालिकाको मेयरको हैसियतबाट देखाउन नहुने प्रतिक्रिया थियो। कस्तो प्रतिक्रिया हो त यो? बालेनले देखाउन हुने प्रतिक्रिया थियो कि थिएन? ग्रेटर नेपाल आफ्नो कार्यकक्षमा सजाएर राख्दा बालेन भारतपरस्त भयो, भारत सरकारको टट्टु भयो, भारत सरकारको दलाल भयो? भएन। त्यही बेला मैले चर्चा गरेको थिएँ दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको मेयर बालेनले नेपाल सरकारका प्रधानमन्त्रीले दिनुपर्ने जवाफ भारतलाई दिए। मैले त्यो रूपमा त्यही बेला पनि अर्थ्याएको थिएँ। दिनुपर्ने त्यही जवाफ थियो नेपाल सरकारको तर्फबाट। उता भारतका प्रधानमन्त्रीले अखण्ड भारतको नक्सामा नेपाली भूभाग समेटेर राख्छन् भने हाम्रै भूभाग मात्र पनि समेट्न हामी नसक्ने, हामी जति हुतियारा को त, हामी जति नामर्द को त? त्यो नामर्दीपनबाट बाहिर निस्के, त्यो हुतियारापनबाट बाहिर निस्किएर बालेनले बहादुरी देखाए। नेकपा एमालेका केही युवा नेताहरूले त्यो बेला बालेनलाई आफ्नो हैसियत बुझ भनेर सामाजिक सञ्जालमा लेखेका थिए। आफ्नो हैसियत बुझेरै लेखेका छन् बालेनले, नत्र आफ्नो हैसियतभन्दा बाहिर गइदिएको भए त संसद भवनमा सिंहदरबारको प्रधानमन्त्री कार्यकक्षमा लगेर त्यो ग्रेटर नेपालको नक्सा सजाउँथे उनले। आफ्नै काठमाडौँ महानगरपालिकाको मेयरको कार्यकक्षमा उनले नक्सा सजाएका थिए। उनले ठिक लेखे बेठिक लेखे, भारतलाई, चीनलाई, अमेरिकालाई, काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, राप्रपालाई, रासोपालाई सबैलाई एउटै घानमा राखेर उनले प्रतिक्रिया जनाउन पुगे। म यसो विश्लेषण गर्छु, उनले अमेरिकाप्रति आक्रोश व्यक्त गर्नुपर्ने परिस्थिति किन आयो? किनभने चर्चा भइरहेको छ जेनजी आन्दोलनलाई अमेरिकी दूतावासले परिचालन गरेको रहेछ। पर्याप्त चर्चा भएको छ नि त यो विषयमा। यसको खण्डन स्वयं अमेरिकी दूतावासले गर्न सकिरहेको छैन। अमेरिकन युथ काउन्सिलका मेम्बरहरू जेनजीको नाममा आन्दोलनमा सहभागी भएको कुरा ती काउन्सिलका मेम्बर भइसकेका व्यक्तिहरूले खुल्लम खुल्ला आफ्नो अभिव्यक्ति दिइरहेका छन्, म अमेरिकन युथ काउन्सिलको मेम्बर हुँ भनेर। यसले स्पष्ट देखिरहेको छ कि जेनजी आन्दोलनलाई अमेरिकन दूतावासको केही न केही संलग्नता छ। जेनजी आन्दोलनलाई गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ, तर जेनजी आन्दोलनमा सहभागी भएका कतिपय युवा युवतीहरूले अहिलेसम्म पनि आफूहरूलाई घोषणा गरिरहेका छन्, म अमेरिकन युथ काउन्सिलको मेम्बर हुँ भनेर। 66वटा जिल्लाहरूमा अमेरिकन युथ काउन्सिलको सङ्गठनहरू छ भनेर जानकारी गराइरहेका छन्। त यो आरोपबीच जब जेनजी आन्दोलन नै अमेरिकन दूतावासबाट प्रभावित भएको देखिन्छ अथवा जेनजी आन्दोलन नै भारतीय दूतावासबाट प्रभावित भएको देखिन्छ, केही व्यक्तिहरूको त्यसमा संलग्नताको कारणले गर्दा समग्रमा जेनजी समूह अमेरिकी दूतावासबाट सञ्चालित त होइन, केही त रहेछन् भन्ने कुरा त पुष्टि भइरहेको छ। जस्तो रक्षा बम लगायतका युवाहरू आइपुगेका छन्, म अमेरिकन युथ काउन्सिलको मेम्बर हुँ भनेर। कोही फ्री तिब्बत मुभमेन्टसँग जोडिएका पात्रहरू खुल्लम खुल्ला रूपमा आएका छन्। कसले परिचालन गरेका छ त यिनीहरूलाई? बालेनले? असम्भव कुरा। बालेनले परिचालन गरेको भए यसको परिणाम के हुन्थ्यो?
त्यो बालेनले हो त्यसैको जवाफ दिएका हुन् भन्ने धेरैको बुझाइ छ। मेरो बुझाइ फरक थियो दर्शकवृन्द। यस्तो स्ट्याटस बालेनले नलेखेको भए हुन्थ्यो। काठमाडौँ महानगरपालिकाको मेयर जस्तो जिम्मेवार व्यक्तिले विभिन्न शक्ति राष्ट्रहरू, त्यो पनि 1, 2, 3 अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूमा सर्वाधिक शक्तिशाली मुलुकहरूको रूपमा अमेरिका, चीन, भारत, यी तीनवटै देश हाम्रा निम्ति निकै संवेदनशील छिमेकी देशहरू हुन्। यी तीनवटै देशहरूको खेल मैदान हाम्रो नेपाललाई बनाउन खोजिएको छ। यी तीनवटै देशहरूबाट यी तीनवटै देशहरूलाई सन्तुलनमा राखेर नेपालको राजनीति अगाडि बढ्नुपर्छ। नेपालले आफ्नो देशको अस्तित्व बचाउनको निम्ति यी तीनवटै देशहरूसँग, यी तीनवटै शक्ति केन्द्रहरूसँग समदूरीको सिद्धान्तमा आधारित भएर चल्नुपर्छ भन्ने मान्यता आजदेखि होइन, धेरै पहिलेदेखि स्थापित भएको मान्यता हो यो। त्यसकारण यो सवालमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन अलिकति चिप्लिएकै हुन् कि भन्ने मलाई लागेको थियो। दर्शकवृन्द, तपाईँलाई पनि त्यही लागेको होला। कतिपय बालेनका विरोधीहरूले पनि यही कोणबाट सोचेका छन्। म बालेनको विरोधी नबनेर सोच्दा पनि बालेनले यस्तो नगरेको भए हुन्थ्यो भन्ने लागेको हो। शिक्षा मन्त्री महावीर पुनले पनि लगभग लगभग सामाजिक सञ्जालमा यस्तै खालको सुझाव दिनुभएको छ। रसपान गरेको बेलामा केही लेख्ने र बोल्ने काम राम्रो होइन। बालेनको नाम नलिएर बालेनको स्ट्याटस सार्वजनिक भएकै दिन महावीर पुनले लेख्नु भएको छ। धेरैले आफ्नो तरिकाले व्याख्या विश्लेषण गरिरहेको अवस्था छ। 31 लाख नागरिकहरू बालेनको फेसबुक वालसँग जोडिएका छन्। बालेनले यो गम्भीरतातर्फ ध्यान दिनुपर्ने हो। 31 लाख आफ्ना फलोवर्सहरू प्रभावित हुन्छन् भन्नेतर्फ बालेन गम्भीर बन्नुपर्ने विषय थियो। अमेरिकाबाट पनि केही साथीहरूको फोन आयो जो बालेनका फलोवर्सहरू थिए, बालेनका शुभेच्छुकहरू। बेलायतबाट, जापानबाट, कोरियाबाट, साउदी अरबतिरबाट, कतारतिरबाट, क्यानाडाबाट, अस्ट्रेलियाबाट, धेरै मुलुकहरूबाट मलाई बालेनका फलोवर्सहरूको प्रतिक्रिया आएको छ। ती धेरैजसो प्रतिक्रियाहरूको बुझाइ के छ, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो दर्शकवृन्द। धेरैको बुझाइ मैले के पाएँ भनेपछि बालेनले जे स्पष्ट पार्नुपर्ने थियो त्यो स्पष्ट पारे। स्पष्ट पारिसकेपछि उनले तुरुन्त महसुस गरे यो मैले डिलिट गर्नुपर्छ र डिलिट गरिदिए। भन्नुपर्ने कुरो भनिसके। कतिपयको लागि त्यो आवश्यक थियो। वैदेशिक रोजगारीमा गएका युवाहरू जो बालेनको पक्षमा छन् उनीहरूको बुझाइमा बालेनले जे लेखे ठिक लेखे। बालेन अमेरिकी दलाल होइन, बालेन भारतीय दलाल होइन, बालेन चिनिया दलाल होइन। यो जवाफ बालेनले कसरी दिने त? आरोप त लागिरहेको थियो नि त। यो आरोपको जवाफ दिनु आवश्यक थियो कि थिएन बालेनको निम्ति? बालेनको निम्ति यो जवाफ दिनु आवश्यक थियो, तर कसरी दिने त? जवाफ दिने तरिका देखेनन् बालेनले। यही तरिकालाई आत्मसात गरे, यही तरिकालाई उपयुक्त ठाने, यही तरिकाबाट म कसैको दलाल होइन, सबैलाई हेर्ने मेरो दृष्टिकोण एउटै छ। तिमीहरू सबै एउटै कित्तामा उभिए पनि मलाई केही लछार्न सक्ने छैनौ, नेपाल राष्ट्रलाई केही लछार्न सक्ने छैनौ। यो कुन दिन फेसबुक सञ्जालमा हाले बालेनले, यो महत्त्वपूर्ण पक्ष हो सबभन्दा। प्रधानमन्त्री सुशीला कार्कीले प्रेस विज्ञप्ति सार्वजनिक गर्दै काठमाडौँ महानगरपालिकाको मेयर बालेनले गृहमन्त्री परिवर्तन गर्न दबाब दिए भनेर जो सामाजिक सञ्जालमा समाचारहरूमा आइरहेको छ यो मिथ्या हो। कतैबाट कुनै किसिमको दबाब आएको छैन र प्रधानमन्त्रीले मन्त्री परिवर्तन गर्नको निम्ति कसैको दबाबबाट प्रभावित हुनुपर्ने होइन, प्रधानमन्त्री आफैमा स्वतन्त्र छ भनेर प्रेस विज्ञप्ति सार्वजनिक गर्नु पर्यो। प्रेस विज्ञप्ति सार्वजनिक गरेकै दिन प्रधानमन्त्रीले केही सम्पादकहरूलाई बोलाएर बालेनका विरुद्धमा बोल्नु पर्यो। त्यही दिन गृहमन्त्री ओमप्रकाश अर्यालले पनि बोल्नु पर्यो। बाहिर सामाजिक सञ्जालमा समाचारहरूमा आम रूपमा बुझाइ के पनि थियो भनेपछि गृहमन्त्री ओमप्रकाश अर्याल बालेनका प्रतिनिधि हुन्। बालेनले काठमाडौँ महानगरपालिकाको तर्फबाट अहिलेको अन्तरिम सरकारमा गृहमन्त्रीको जिम्मेवारी सम्हाल्न ओमप्रकाश अर्याललाई पठाएका छन्। त्यसकारण अहिलेको यो अन्तरिम सरकार बालेनको विशेष प्रभुत्व रहेको सरकार हो, यो भाष्य पनि स्थापित भइरहेको थियो। यो सरासर गलत हो है, तपाईहरुले यसरी नबुझ्नुहोस्। यो जवाब पनि बालेनले आफ्नो त्यो फेसबुक स्ट्याटसबाट सार्वजनिक गरेका छन् दर्शकवृन्द। किनभने उनले एउटै दृष्टिकोणबाट हेरे भारत, अमेरिका र चीनलाई, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा र राप्रपाहरूलाई, यी सत्तामा पुगेका सबै राजनीतिक पार्टीहरू र शक्ति राष्ट्रका राजदूतावासहरूलाई एकैपटक धस्काउने गरिकन बालेनको जवाफ आयो। त्यो बालेनको जवाफ आपत्तिजनक थियो, अशिष्ट थियो, अशोभनीय थियो, असभ्य थियो, अश्लील थियो। त्यो चारैतिरबाट यस्तो खालको हमला आइरहेको छ। मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द, FUCK अङ्ग्रेजी शब्द, यो अङ्ग्रेजी शब्दको नेपाली अर्थ गम्भीरतापूर्वक हामीले लगाउँ। हामीले हिजो पनि चर्चा गरेका छौँ, केही विद्वानहरूले गरेको चर्चा पनि मैले सुने। FUCK fuck, fuck भन्दा बित्तिकै हामी महिला र पुरुष बीचको सम्बन्धको रूपमा लिन्छौँ, तर यही शब्द जोडिएको हुन्छ जे बालेनले आफ्नो फेसबुक सञ्जालमा प्रयोग गरेका थिए। महिला र पुरुष बीचमा आत्मीयता बढाउने, माया बढाउने, प्रेम बढाउने, एकले अर्कालाई अत्यन्त आत्मीय रूपमा सहयोगी भावनामा समर्पित गर्ने यो शब्द विशेष रूपमा आकर्षित हुन्छ। यही शब्दले महिला र पुरुष बीचमा अत्यन्त आत्मीय सम्बन्ध बनाएको हुन्छ, तर यही शब्दलाई अश्लील शब्दको रूपमा लिने गरिन्छ। यो कति शोभनीय हो। एकजना स्थापित दार्शनिकले भिडियोमै सार्वजनिक गरेको, भिडियोमै बोलेको पनि मैले हिजो सुने। यो फक बारेमा उनको विश्लेषण बडा मजा लाग्यो मलाई, सुने मैले। यही मैले जो चर्चा गरिसकेँ यसैमा केन्द्रित छ। त्यसले गर्दा आक्रोश पनि व्यक्त हुन्छ। त्यहाँनिर एउटा आक्रोश किन हुन्छ भनेपछि यसलाई घृणित शब्दको रूपमा जहाँनिर प्रयोग गर्न खोजिन्छ त्यहाँ आक्रोश पनि व्यक्त भयो। यो आक्रोश व्यक्त गर्ने क्रममा बालेनले लेखे यो, अथवा अर्को शब्दमा अघि मैले जो चर्चा गरेँ महिला र पुरुषप्रतिको सम्बन्धको दृष्टिकोणले यति आत्मीय मानिने यो शब्द सामाजिक सञ्जालमा लेख्दाखेरि किन यति घृणित मानियो? दुवै तरिकाले व्याख्या विश्लेषण गर्ने दृष्टिकोणहरू छन् नि त। केही समय अगाडिको कुरा हो, बालेन शाहप्रतिको जिज्ञासा व्यक्त गर्ने क्रममा राजनीतिक विश्लेषक सौरभले लुसिफरको भूमिकामा बालेन शाहको चर्चा गर्नुभयो। लुसिफरको भूमिकामा चर्चा हुँदै गर्दा बालेन शाहले आफ्नो सामान्य प्रतिक्रिया मात्रै जनाए, म लुसिफर होइन भन्नु बाहेक केही पनि होइन, त्यहाँ त केही थिएन। त लुसिफरलाई बुझ्ने पनि आफ्नो तरिका छ। लुसिफर भनेको एउटा बिहानीको उज्यालो पनि त हो। एउटा कुनै धर्म मान्नेहरूले बिहानीको उज्यालोको रूपमा स्वीकार गरे, अर्को कुनै धर्ममा एउटा शैतानको रूपमा त्यसलाई बुझ्ने काम गरियो। बिहानीको उज्यालो हो कि शैतान हो त लुसिफर? दुइटै रहेछ नि त। एउटा धर्मले बिहानीको जुन भन्न पुग्यो, अर्को धर्मले शैतान भन्न पुग्यो। दुवै अस्तित्वमा लुसिफरको उपस्थिति रहेछ नि त। त्यसकारण दर्शकबिन, बालेन शाहले आफ्नो फेसबुक वालमा प्रयोग गरेको शब्दले उनलाई एक किसिमबाट स्पष्ट हुनु आवश्यक महसुस भयो सायद। त्यो आवश्यकता महसुस गर्दै उनले यसरी ठोक्नुपर्छ भने ठोकिदिए। त्यसको अलिकति नकारात्मक चर्चा भयो, यस्तो नगरेको भए हुन्थ्यो भन्ने बुझाइ तत्कालै भयो उनलाई। तत्काल बुझे, तत्काल हटाइदिए। नशाकै सुरमा यदि लेखेका थिए भने तत्काल हटाउने चेतना कहाँबाट आयो त उनीलाई? नशाकै सुरमा रहेको मानिसलाई तत्काल त्यो चेतना त आउँदैन नि। त्यसकारण त्यो लेख्ने बेला पनि उनी चेतनामै थिए, सचेतनामै थिए, हटाउने बेलामा पनि उनी सचेतनामै थिए। प्रतिक्रियालाई उनले मध्यनजर गरे, यस्तो नलेखेको भए हुन्थ्यो भन्ने सुझावलाई आत्मसात गर्दै उनले हटाइदिए। तर एउटा कुरा के प्रश्न हो भनेपछि उनले म विदेशी दलाल होइन है, म अमेरिकी दलाल होइन, म भारतीय दलाल होइन, म चिनिया दलाल होइन, एउटा स्पष्ट जवाफ उनले यो फेसबुक सञ्जालमा राखेको शब्दले दिएको छ। दर्शकबिन, मेरो बुझाइ मात्र होइन यो, धेरैजसो बालेनका समर्थकहरू, बालेनका शुभेच्छुकहरूको यो बुझाइ देखा परिरहेको छ। अर्को उनले सन्देश के दिन पुगे भने विभिन्न पार्टीहरूलाई रूपमा उनले बुझे, उनले विदेशी दूतावासहरूका दलाल तिमीहरू पनि हौ, तिमीहरू दलालीबाट मुक्त हौ, म त दलाल होइन। जसले गाली गर्छ दूतावासहरूलाई अथवा ती मुलुकहरूलाई, मुलुकहरूप्रतिकै आक्रोश छ नि त बालेनको। त्यसले स्पष्ट गर्छ, मेरो देशमा तिमीहरू कसैले हस्तक्षेप नगर, मेरो देशका राजनीतिक दलका नेताहरू तिमीहरू कुनै देशको दलाली नगर। प्रष्ट सन्देश हो नि त बालेनको।
सकारात्मक रूपमा यदि बुझ्ने हो भने लुसिफर बिहानीको जुन हो, नकारात्मक रूपमा बुझ्ने हो भने लुसिफर शैतान पनि हो। कुन रूपमा बुझ्ने? हामीले बिहानीको जुनको रूपमा बुझ्ने अथवा शैतानको रूपमा बुझ्ने? बालेनलाई कसरी बुझ्ने? बालेन धेरैभन्दा धेरै युवाहरूको आशाको केन्द्रमा छ, धेरैभन्दा धेरै देशका राजनीतिक दलका नेताहरूको निम्ति चुनौती बनेर पनि आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एकपटक भाषणकै क्रममा बोलेको मलाई सम्झना आउँछ अहिले पनि। उनले बोलेका थिए, रवि लामिछानेले बालेनको विरुद्धमा बोले हुन्थ्यो, रवि लामिछानेले हर्क साम्पाङको विरुद्धमा बोले हुन्थ्यो भन्ने चाहना राख्नेहरू धेरै छन्। किन गाली गर्ने? कमसेकम नयाँ उदाएका राजनीतिक शक्तिहरूले केही गर्लान् कि भन्ने नेपाली जनतालाई आशा छ। यो आशा हिजो शेरबहादुर देउवाप्रति पनि थियो नेपाली जनतालाई, केपी ओलीप्रति पनि थियो नेपाली जनतालाई, प्रचण्डप्रति पनि थियो, माधव नेपालप्रति पनि थियो, बाबुराम भट्टराईप्रति पनि थियो। यी सबै राजनीतिक दलका नेताहरूप्रति नेपाली जनताले आशा नगरेका होइनन्, सबैसँग आशा गरेका हुन्। तर सबैले नेपाली जनतालाई निराश बनाउने काम त गरे। शेरबहादुरले निराश बनाए, केपी ओलीले निराश बनाए, प्रचण्डले निराश बनाए, माधव नेपाल, डाक्टर बाबुराम भट्टराईले निराश बनाए। कसैले पनि नेपाली जनताको चाहना अनुसारको परिवर्तन त दिन सकेनन् नि। किन त? राजालाई हटायौँ भनेर यी राजनीतिक दलका नेताहरूले जति सुकै हुङ्कार गरे पनि जनताको सहभागिता बिना राजा हटाइएका हुन् होइन नि। 62-63 को आन्दोलनमा जनता सडकमा नआएको भए राजा हट्ने अवस्था आउँथ्यो नारायणहिटीबाट, असम्भव कुरा थियो। त्यसकारण राजनीतिक दलका नेताहरूले राजनीतिक परिवर्तन जनताको सहभागिताबाटै आएको हो भन्ने कुरालाई बुझिदिनुपर्छ। यो यथार्थलाई आत्मबोध गर्दै नयाँ उदाएका राजनीतिक शक्तिहरूलाई, व्यक्तिहरूलाई सहजीकरण गर्ने हो। त्यो सहजीकरण गर्नेतर्फ पुराना राजनीतिक दलका नेताहरूको क्रियाशीलता देखिएको छैन। जहाँसम्म बालेन राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रामक बन्नुको कारण के हो? बालेन र रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी बीच मत विभाजन किन भइरहेको छ? यो जिज्ञासा पनि चारैतिर उठिरहेको विषय हो दर्शकबिन। यो जिज्ञासालाई मेटाउन पनि जेनजी आन्दोलनसँग विकसित भएका घटनाक्रमहरूलाई अलिकति विश्लेषण गर्नै पर्ने हुन्छ। जेनजी आन्दोलनका क्रममा सबै नेताहरूलाई सेनाले रेस्क्यु गरेर आफ्नो सैनिक ब्यारेकहरूमा लगेर सुरक्षित राखेको बेलामा रवि लामिछानेलाई तत्कालीन मुख्य सचिव, गृह सचिव, प्रमुख जिल्ला अधिकारी ललितपुर र जेलर समेतको सहभागितामा नखु कारागारबाट बाहिर निकालेर भिडमा पठाउने काम किन गरियो? त भिडमा पठाउँदा बित्तिकै जेनजी आन्दोलनको बीचबाट आफ्ना अभिव्यक्ति राख्दै गरेका ओम प्रकाश अर्यालले सामाजिक सञ्जालहरूलाई परिचालित गर्दै रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि जेनजी आन्दोलन भएको होइन भनेर प्रचारित गर्न लगाए। यो देखिएको कुरा हो। तर आरोप कोतिर तेर्सियो त्यो बेला? बालेनतिर तेर्सियो। बालेनले यो दुष्प्रचार गराइरहेका छन् भनेर बालेनतिर आरोप तेर्सियो। हो कि होइन भन्ने कुराको जवाफ बालेनले कसरी दिने? दिने ठाउँ छैन। त्यसकारण यो आक्रोश जो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट बालेनमाथि खनिनु पर्ने थियो, संयमित देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पङ्क्ति बालेनप्रति आक्रोशित बनिरहेको छैन, संयमित छ। बालेनलाई अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा समेटेर नयाँ शक्तिलाई एकीकृत बनाएर अगाडि बढ्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले जो चाहना व्यक्त गरिरहेको छ, यो चाहनालाई प्रभावित तुल्याउने, यो चाहनालाई असफल गराउने र बालेन र रवि लामिछानेको बीचमा विभाजन गराउने यो दुष्प्रयासहरू पनि भइरहेका छन्। यी दुष्प्रयासहरूलाई चिर्दै अगाडि बढ्ने शक्तिहरू एक ढिक्का हुने र पुराना राजनीतिक शक्तिहरू फेरि नेतृत्वमा पुनर्स्थापित हुन नपाउन् र उनीहरूको अकर्मण्यतापूर्ण क्रियाकलाप फेरि दोहोरिन नपाओस् देशमा, फेरि भ्रष्टाचारको दलदलमा देश भासिनु नपरोस्, भ्रष्टाचारीहरूलाई कारबाही गर्न सकियोस् भन्ने सोच यदि राख्ने हो भने यो सोच राख्ने सबैले बालेन, हर्क, रवि, कुलमान सबैलाई मिलाएर सबैलाई सङ्गठित बनाएर यदि फागुन 21 गते भनेर घोषणा गरिएको जो चुनाव हो त्यो चुनावलाई सम्पन्न गराउने हो भने यी सबै नयाँ शक्तिहरूलाई एक ढिक्का बनाएर अगाडि बढाउन जरुरी छ।
पुराना राजनीतिक शक्तिहरू सङ्गठित भएर सच्चिएर आफ्नो हिजोको गल्तीहरूप्रति पश्चाताप व्यक्त गर्दै अगाडि बढ्न खोज्ने हो भने उनीहरूले पनि अवसर नपाउने कुरा त पक्कै पनि होइन। किनभने नयाँ उदाएका शक्तिहरूले पुराना शक्तिहरूलाई विस्थापितै गर्ने भन्ने चाहना त छैन उनीहरूको, त्यो देखिन्छ सार्वजनिक रूपमै, तर उनीहरूको प्रवृत्तिलाई विस्थापित गर्न चाहन्छन्। जो प्रवृत्तिमाथिको झटारो आगजनीबाट पनि देखिएको छ, आक्रमणबाट पनि देखिएको छ, राजनीतिक तरिकाले पनि देखिएको छ। यो सबै सवालतर्फ पुराना राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ, उनीहरूले बुझ्न जरुरी छ। उनीहरू आफ्नो तरिकाले सैद्धान्तिक आधारमा सङ्गठित हुँदै जानु राम्रो पक्ष पनि हो। अहिले देखिएको छ माओवादी धारका राजनीतिक पार्टीहरू सङ्गठित बन्ने प्रयास भइरहेको छ। त्यहाँ केही सैद्धान्तिक परिमार्जन पनि भइरहेका छन्, वैचारिक परिमार्जन पनि भइरहेका छन् र पूर्व एमालेका नेताहरू माधव कुमार नेपाल, वामदेव गौतम लगायतका नेताहरू पनि माओवादी धारसँग एकीकृत हुने प्रक्रिया अगाडि बढिरहेको छ। त्यसै गरी राजावादी धार पनि सङ्गठित बन्ने प्रयास भइरहेको छ। संवैधानिक राजतन्त्र मान्ने नेपाली काङ्ग्रेस कित्ताका राजनीतिक धारहरू पनि राजावादी कित्तामा समाहित हुने तरिकाबाट अगाडि बढिरहेका छन्। यो तरिकाले राजनीति छुट्टियो भने निश्चित रूपमा राजनीतिक पार्टीहरूका आफ्ना किसिमका दृष्टिकोणहरू हुन्छन्, आफ्ना किसिमका गन्तव्यहरू हुन्छन्, आफ्ना किसिमका कार्यक्रमहरू हुन्छन्, आफ्ना किसिमका कार्यशैली हुन्छन्। ती कार्यशैलीहरूबाट देशलाई रूपान्तरित कसरी गर्ने, सबैको प्रतिबद्धता एउटै हो, देशलाई रूपान्तरित गर्ने, भ्रष्टाचारको जरो उखेलेर फाल्ने। यसैमा सबैको प्रतिबद्धता भयो भने पक्कै पनि देशले काँचुली फेर्नेछ। नयाँ शक्तिहरूले यसैमा चिन्तन बनाउन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।